कि दुर्गेश जेलमा, कि दुर्गेश जेलमा भन्ने गीत सबैले सुन्नुभयो होला नि। अब साँच्चीकै जेलमा आएको छ होइन भने हामी नेपालबाट बहिष्कार गर्छौँ।
पल शाहको न्यायको लागि हामी मर्न पनि तयार छौँ।
यो रामपुरवासीको एउटा छोरा, हाम्रो छोरा चाहिँ अहिले यस्तो एउटा नाम कमाएर दाङकै एउटा शान बनेको थिए होइन। अहिले यो घटनाले चाहिँ हामी एकदमै दुखी छौँ।
दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ, यति बेला पल शाहका फ्यानहरूले पल शाहको न्यायको निम्ति पोस्टरहरू बाइकमा टाँसेर पल शाहको जन्मघर रामपुर जाँदै हुनुहुन्छ र पल शाहका बुबासँग केही कुराकानी गर्नुहुनेछ र यहाँ चाहिँ धेरै युवाहरूको जमात देखिन्छ। अब यो र्याली चाहिँ पल शाहको घर रामपुरमा
सबैलाई नमस्कार गर्न चाहन्छौँ हामी। हामीले आज रामपुरमै आएर यो र्याली किन राखेको भन्दाखेरि यो चाहिँ हुन जरुरी छ। पल शाह जन्मेको घरबाटै, घर नजिकैबाट, यही स्थलबाट हामीले चाहिँ यो कार्यक्रम सुरु गर्नुको कारण अहिले जुन फिल्म इन्डस्ट्रीमा, त्यो फिल्म इन्डस्ट्री कसैको बाउको बिर्ता होइन, जसले पनि गरेर खान सक्छ। आफ्नो कलालाई प्रस्तुत गरिसकेपछि पल शाह पल शाह बनेका हुन् भन्ने हामीले ती जो सिन्डिकेट लगाउनेहरू सामन्तीहरू छन् तिनीहरूलाई हामी यहीँबाट जानकारी के दिन चाहन्छौँ भने त्यो चलचित्र क्षेत्र दुर्गेश थापा लगायतका कलाकारिता क्षेत्रका दलालहरूको बिर्ता होइन। यहाँ कुना कन्दराबाट पनि आएर कलाकार बन्न पाउनुपर्छ र कलाकारले जुन पल शाहले गरेको योगदान छ त्यो योगदानलाई मूल्याङ्कन गर्दै देश विदेशमा रहेका सम्पूर्ण नेपालीले यति बेला यत्रो डिजाइन रहेछ जुन पल शाहलाई मार्नेसम्मको डिजाइन बनाए दुर्गेश थापाले, तिनलाई यो दाङ जिल्लाबाट मात्रै बहिष्कार होइन, नेपालबाटै बहिष्कार गरिनुपर्छ। कुनै पनि मेला र महोत्सवमा यदि दुर्गेश थापालाई स्टेज चढाइयो भने दाङका युवाहरू त्यही ठाउँमा पुगेर दुर्गेशको टाउको फुटाल्नेछन्, ढुङ्गा प्रहार गर्नेछन्। त्यसको जिम्मा त्यही स्वयं त्यो जिम्मा स्वयं आयोजकले लिनुपर्नेछ। त्यसकारणले प्रत्येक ठाउँका सामाजिक काम, सामाजिक कार्यक्रमहरूबाट दुर्गेश थापा भन्ने जन्तुलाई बहिष्कार गरौँ भन्न चाहन्छु सबभन्दा पहिले त। अर्को कुरा के रह्यो भनेदेखि जुन पल शाहमाथि लगाइयो लालछनाहरू डिजाइनको त सबैले अहिले सामाजिक सञ्जालमा तपाईँहरूले सबैले सुन्नुभयो त्यो आवाज कसरी चाहिँ प्रेसरमा राखेर हिजो जोशी आएर बोलेका छन्। पल शाहका जो हिजो म्यानेजर बनेर बसेका थिए उनले झन् क्लियर बनाइदिइसकेका छन्। दुर्गेश लगायतका 5 जनाका ती डिजाइनकर्ताले उनको जिन्दगी बर्बाद बनाउनलाई हिजोको दिनमा इन्डियामा सुशान्त सिंह राजपुतलाई मर्न बाध्य बनाइएन, यस्तै बनाउन खोजिएको रहेछ। यो कारण के देख्छु मैले भनेदेखि हिजोको दिनमा पल शाह दाङ आउँदाखेरि हामी कसैले वास्ता गरेनौँ। देशको एउटा सेलिब्रेटी, देशको एउटा गण्य कलाकारमा गनिएको मान्छे यहीँ प्युठानमा जाउँ, रोज राणा आउँदाखेरि बाइकको ताँती कहाँदेखि सुरु हुन्छ? भालुवाङदेखि प्युठानसम्म। विराज भट्ट हेरौँ, यहीँ धनगढीमा जाउँ, एयरपोर्टदेखि घरसम्म। तर पल शाह मुसो आयो कि बिरालो गयो हामीलाई पत्ता भएन नि। हामी युवाहरू पल शाहलाई अबको दिनमा बुटोलबाट सुरक्षा गरेर दाङ ल्याउनुपर्छ, यस्तै बाइकको भन्नको लागि हामीले आजको यो कार्यक्रम योजना गरेका छौँ। र अर्को कुरा के पनि हो भनेदेखि भोलि डिजाइन गरेर राजनीति गरेर पल शाहलाई त्यही झुटा मुद्दामा फसाउनको लागि डिजाइन गरियो भने यी युवा त हामीले डमी मात्रै हो यो। भोलि सम्पूर्ण देशभरिका युवा यसरी जागुन् भन्नको लागि आज पल शाहको जन्मस्थानबाट हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हामीले देखिरहेका छौँ, पल शाहको बुवालाई नमन गर्न चाहन्छौँ। एउटा यस्तो छोरा जन्माइदिनु भयो जसले नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुहुन्छ। हामीले यो पल शाह अब तपाईँको मात्रै छोरा होइन, प्रत्येक नेपालीको छोरा हुनुहुन्छ। उहाँलाई अन्याय पर्यो भने हामी ज्यान दिन तयार छौँ। यसको लागि सम्पूर्ण मिडियाका साथीहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। यसलाई अझै राष्ट्रिय रूपमा यदि पल शाहले न्याय नपाएको खण्डमा यस्तै युवाहरू जिल्ला जिल्लाबाट जाग्न जरुरी छ र यसको लागि सबैले पहल गरिदिनु होला र पल शाहको न्यायको लागि हामी मर्न पनि तयार छौँ। र यति बेला सबै रामपुरका सम्पूर्णलाई हामी सम्मान गर्न चाहन्छौँ। सम्पूर्णलाई यो हामीले औपचारिक कार्यक्रम भन्दा पनि हामीले यहाँबाट बाइक र्याली सुरु गरेर यो चाहिँ देशैभरिबाट भोलिको दिनमा पल शाहको न्यायको लागि यसले पनि केही भूमिका खेलोस् भनेर यो ठाउँमा आएका थियौँ। र यही कुराहरू हामी कलाकार पनि छौँ यहाँ मिसिएका होइन, यसै गरी पत्रकारहरू पनि छौँ, धेरै चलचित्रकर्मीहरू पनि छौँ। त्यो कारणले गर्दा चलचित्रमा काम गरेकै हुनाले मलाई अङ्कित डिसीलाई, उहाँ चाहिँ विवेकशीलको दाङ जिल्ला संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि केही कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुदन मित्र। आज हामी साँच्चीकै भित्रबाट पिरो लिएका छौँ। साँच्चीकै मेहनत गर्ने, मजदुर गर्ने, दुःख गर्ने मान्छेहरू पछाडि पर्ने हावा हावा चिज ल्याएर कि दुर्गेश जेलमा, कि दुर्गेश जेलमा भन्ने गीत सबैले सुन्नुभयो होला नि। अब साँच्चीकै जेलमा जाने बेला आएको छ, होइन भने हामी नेपालबाट बहिष्कार गर्छौँ, इन्डियामा भारतमा मात्र रेल चल्न जाने बेला आएको छ। साँच्चीकै उनले गीतको जे गीत निकालेका थिए नि, उनी आखिर यही दिन देख्न रहेछ। बहिष्कार हामी नेपालबाट मात्रै होइन, देशैबाट बहिष्कार गर्न चाहन्छौँ। अब हामी दुर्गेश थापालाई यति हेर्न चाहन्छौँ, सडकका गल्ली गल्लीमा कालो मोटो जुत्ताका माला लगाएर सबैजना थुक थुक गर्दा अनुहारमा थुक्दै हिँडाउनु पर्ने बेला भएको छ। साँच्चीकै मेहनत मजदुर गर्ने, दुःख गर्ने, कला प्रतिभा भएका मान्छेहरूलाई तिमीहरू जस्ता गद्दार, तिमीहरू जस्ता दलाल, तिमीहरू जस्ता फटा गु भोग भास्त्रीहरूले बिगार्ने कलाको महत्त्व छैन। तिमीहरू साँच्चीकै कला बुझेर आएको भए, साँच्चीकै मेहनत गरेर आएको भए बुझ्थ्यौ। तिमीहरूलाई कला भनेको, सम्मान भनेको, मान भनेको थाहै छैन। तिमीहरू दुर्गेश थापा मात्रै होइन, यदि दुर्गेश थापाहरू जन्मिन्छन् भने पनि नजन्मिँदै हामी कुचल्न तयार छौँ, सँगै छैनौँ। हामी यति बेला एकजुट भएर हामी साँच्चीकै भित्रैबाट पल्साका गीत राम्रो छ होइन, साँच्चीकै पल्साले दुःख पर्ने बेलामा हामी कतिको जाग्न सक्छौँ, हामी कतिको माया देखाउन सक्छौँ, देखाउने बेला आएको छ। यो यस्तो भूमि हो, दाङ जिल्ला पल्सा जस्तो महान कलाकार जन्माउन सक्ने भूमि हो। यो आँगन म जहाँ उभिएर बोलिराखेको छु, पल्सा ताते ताते गर्दै खेलेर एउटा चाहिँ सिङ्गो कला सिकेको, ज्ञान सिकेको जन्मभूमि हो। यहाँ पल्साको बुवा हुनुहुन्छ, नमन गर्न चाहन्छु। उहाँ जस्तै मान्छे, उहाँ जस्तै बुवा सबैका हुन्। आज पल्सा उहाँको मात्र छोरा होइनन्, हामी सबैको छोरा हुन्। यदि पल्साले न्याय पाएनन् भने, यदि पल्साले कदम कदाचित कुनै कारबाही भोग्नु पर्ने अवस्था आयो भने, यो देशमा न्याय मर्यो भने हामी जिउँदो छौँ, हामी जागेका छौँ, हामी साँच्चीकै फिल्डमा उत्रेर अब एउटा टोली दुर्गेशको घर जान्छ, अर्को टोली काठमाडौँ दुर्गेश कुन गल्लीमा लुकेर बसेको छ। यदि तपाईँहरू कतै देख्नुहुन्छ भने हामीलाई तँ खबर गरिहाल्नुहोस्। त्यो फटा दुर्गेश भन्ने फटा नालीको किरालाई हामी ल्याएर जुत्ताका माला लगाएर सडक सडकमा हिँडाउन तयार छौँ। छौँ कि छैनौँ? धेरै बोलिन। पल्सा जिन्दाबाद, जिन्दाबाद, पल्सा जिन्दाबाद, जिन्दाबाद, दुर्गेश थापा मुर्दाबाद, दुर्गेश थापा मुर्दाबाद।
पल्सा जिन्दाबाद, दुर्गेश थापा मुर्दाबाद।
धन्यवाद।
पल्सा हिरो हो, दुर्गेश थापा जिरो हो।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद अङ्कित डिसीलाई। र फेरि पनि हामी भन्न चाहन्छौँ, यसलाई डिजाइन गरेर सिन्डिकेट लगाएर एउटा सामान्य मान्छेलाई सामान्य ठाउँबाट, सामान्य गाउँबाट, सामान्य परिवारबाट आएको पल शाह जस्तो एउटा महान कलाकारलाई जुन षड्यन्त्रकारी भूमिकाबाट फसाइयो, त्यो अडियो क्लिप हेर्दा प्रष्टै हुन्छ, हिजो जोशीको अन्तर्वार्ता हेर्दा प्रष्टै हुन्छ कि उनलाई दबाबमा राखेर मार्नेसम्मको प्लान बनाइयो। यसको घोर विरोधी छौँ। अब भने यो कुरा सुनिसकेपछि हामीलाई साँच्चीकै मन दुख्यो र यो कार्यक्रम गर्नुपर्छ र यो कार्यक्रमलाई हामीले राष्ट्रव्यापी रूपमा लैजानुपर्छ भनेर अर्जुन हमाल जसले चाहिँ यो कार्यक्रम गरम दाई पल शाहको न्यायको लागि गरौँ भनेर हिजो सामान्य कुरा भएको थियो, बिहान मात्रै।
म चाहिँ बलात्कार भए भनेर मिल्छ भने त्यो न्यायालयले पनि हेर्ला होइन, न्यायमा पनि त्यो विषयमा होला प्रष्ट होइन। हामीलाई सबैभन्दा ठुलो कुरा चाहिँ न्याय पाओस् उसले भन्ने चाहिँ हाम्रो एकदमै ठुलो माग छ होइन। हामी यो रामपुरवासीको एउटा छोरा, हाम्रो छोरा चाहिँ अहिले यस्तो एउटा नाम कमाएर दाङकै एउटा सान बनेको थिए होइन। अहिले यो घटनाले चाहिँ हामी एकदमै दुखी छौँ र यो न्याय पाउनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ त्यही हो हाम्रो माग।